10वटा छन् साथीहरू। भाइ कति एउटालाई भन्नुभयो?
1,10,000।
1,10,000। लिँदाखेरि ठ्याक्कै दिने कतिमा घटाएर?
अब घटाएर अब त्यो 1 लाखसम्म चाहिँ जान्छ।
1 लाखसम्म दिने भन्नुभएको छ। 10वटा पाडा एउटै दरका छन् साथीहरू। आहा, हेलो गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते सबैजनालाई। नेपाली भिलेज युट्युब च्यानलमा फेरि पनि आज नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियोमा छ हाम्रो देश नेपालको तराईमा लाग्ने, त्यो पनि लुम्बिनीको नजिकै लाग्ने, लुम्बिनीबाट 3 किलोमिटर पश्चिममा लाग्ने सस्तो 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 भैँसी बजारको भिडियो लिएर आइसकेको छु। ल हेर्नु साथीहरू, यस्तरी सर्लक्क परेका पाडाहरू दाङबाट बेच्नको लागि ल्याउनु भएको छ भाइहरूले। सर कतिवटा ल्याउनु भएको टोटल? मैले धेरै देखेँ।
14वटा छन्, 14-15वटा छन्।
हजुर, अनि यो यिनको साउजीहरू को हुनुहुन्छ त?
साउजीहरू अलि उता जानुभयो।
ए रेटहरू तपाईँलाई थाहा छैन?
थाहा छैन, थाहा छ रेट त।
रेट थाहा छ भने भनिदिनुहोस् न, यिनीहरूको के रेट हो यिनीहरूको?
1,10,000 एउटाको।
एउटाको? ल साथीहरू, 1 लाख सबैको एउटै रेट हो? यस्तो हुन्छ कसरी हुन्छ?
सबैको
एउटै उ छ र?
अब एउटैको यो हाइट एउटै छ, मोटाइ एउटै छ, त्यही भएर हो।
कतिवटा खान ल हेरौँ है। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा खान साथीहरू। भाइ कति एउटालाई भन्नुभयो?
1,10,000।
1,10,000। लिँदाखेरि ठ्याक्कै दिने कतिमा घटाएर?
अब घटाएर अब त्यो 1 लाखसम्म चाहिँ जान्छ।
1 लाखसम्म दिने भन्नुभएको छ। 10वटा पाडा एउटै दरका खान साथीहरू। आहा, हेर्नुहोस् त कस्ता खान। ल हेर्नु साथीहरू, छानी छानी सेम सेम हाइट पनि मोटाइ पनि। ल हेर्नु, भाइले दाङबाट ल्याउनु भएको अरे, 1,10,000 भन्नुभएको छ। यस्ता पाडा यो बजारमा बिक्री हुन्छ सर्लक्क परेका। ल हेर्नु यसरी सर। ल साथीहरू, अब भने म यहाँबाट अगाडि देखाउने छु, अगाडि कस्ता कस्ता भैँसी आएका छन्, रेट कति छ, रस छ बजारमा। नेपालभरिबाट किन्ने व्यापारी आउनुभएको छ भने बेच्ने व्यापारीहरू पनि पुरै तराईबाट आउनुभएको छ। यहाँनिर एकदमै सस्तो बजार भनेर जानिन्छ। फेरि लोकेसन भन्छु, लोकेसन भन्नुपर्दा यो रूपन्देही जिल्लाको लुम्बिनी, बुद्धको जन्मस्थली लुम्बिनी, तपस्थली लुम्बिनीबाट 3 किलोमिटर पश्चिममा हाइवेको साथमै लाग्ने, हरेक सोमबारको हप्ताको सोमबार लाग्छ, हरेक हप्ताको सोमबार लाग्छ यो बजार। अरू बेच्नुभयो? कतिवटा ल्याउनु भयो? यसलाई कति भन्नुभयो बाउ? थारो हो कि दुधारू हो? यसलाई हाम्रो एकजना भाइले 65,000 भन्नुभएको छ। ल हेर्नु साथीहरू, थारो भैँसी एकदमै खुङखार छ। लिने बेलामा अलिकति डिस्काउन्ट पनि हुन्छ, यो भन्दाखेरि हो भन्ने साथीहरू, ठ्याक्कै किन्ने बेलामा कम पनि हुन्छ। बिक्यो दाइ? कति माग्नुभयो? कति माग्नुभयो यसलाई? 50? यो थारो हो? थारो हो के हो? दुध दिन्छ? कति दिन्छ दुध? कति लिटर दिन्छ दाइ? जम्मा एक टाइममा कति लिटर दिन्छ? एक टाइममा 1 लिटर दुध दिन्छ। 50,000 माग्नुभयो। पाडा पनि छ, पाडा कुन हो? साथीहरू, माउ पाडालाई 50,000। ल हेर्नु, हेर्नुहोस् है साथीहरू, यहाँ दाइले यो माउ र पाडालाई 50,000 भन्नुभएको छ। यो र यो, यो र यो माउ पाडालाई 50,000 भन्नुभएको छ दाइले। एक टाइममा 1 लिटर दुध दिन्छ। अब भने म यहाँबाट अगाडि बढ्छु। एकदमै रस बजारमा बहुतै भिडभाड, किनबेच भइरहेको छ धमाधम। ल हेर्नु, नेपालको सबैभन्दा सस्तो बजार भनेर जानिने सर हेर्नु त, एकदमै सस्तो बजार, पुरै नेपालबाट व्यापारी आएर किनिरहेछन्। ल हेर्नु, ए राँगा हेर्नु, यो कतिमा बिक्यो यसलाई सोध्न पायो नि त हजुर। ल हेर्नु, केही भएन, ठिकै छ। अब।
यो के हो? के हो? पाडा हो? भैँसी हो? थारो कि दुधारू? कति माग्नु भयो यसलाई? कति?
73,000।
73,000। यसलाई दाइले चाहिँ 73,000 माग्नुभएको छ। दिने कतिमा? 70सम्म दिने भन्नुभएको छ। यहाँनिर हेर्नु कसरी व्यापार हुन्छ। ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, रमाइलो छ, रमाइलो। यसरी हुन्छ। अब भने म यहाँबाट अझै अगाडि बढिरहेको छु। यहाँनिर यसरी आइरहेका छन् पाडाहरू बेच्नको लागि। ल हेर्नु, एकदमै रसले भरिएको राङ्गा, भैँसी, थारा, पाडा, पाडे, छानी छानी साथीहरू, छानी छानी जस्तो लिए पनि बिक्यो। कति भन्नुभयो यसलाई? 75। थारो हो। ल हेर्नु, यहाँ हाम्रो रातो सर्ट लाउने दाइले यसलाई 75,000 भन्नुभएको छ थारो भैँसीलाई। साथीहरू यसरी छ। अब यो के हो? पाडा हो। कति माग्नु भयो? ल साथीहरू, एकजना पाडा भन्नुभएको छ। कति? 50,000को पाडा। ल हेर्नु, रातो टी सर्ट लाउने दाइले 50,000 माग्नुभयो यो पाडालाई। यहाँ भाइले यिनलाई थाहा छैन, भाइको सोधेन। 30,000 हो, थारो हो। यो सानो भाइले चाहिँ 30,000 भन्नुभएको छ यो थारो भैँसीलाई। भने अब मैले यतातिर अझै बढेर देखाउँछु यहाँनिर के भइरहेछ। एकदमै रस भैँसीहरूको छानी छानी रोजी रोजी। दाइ नमस्कार, नमस्कार दाइ, नमस्कार। कति माग्नुभयो यसलाई? कति? पाडा हो कि राँगा था के हो? भैँसी थारो हो। ल यहाँ दाइले भनेको 70,000 माग्नु भएको छ यो भैँसी। यसरी हेर्नुहोस् है साथीहरू, ल हेर्नु यसरी सर यसलाई 70,000 माग्नु भएको छ। लिँदाखेरि अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ। अब यहाँनिर मैले यतातिर सोध्नेछु। यहाँनिर यो बिकिसक्यो? बिकिसक्यो? ए कतिमा भ्यान्नु भयो यो? सानो ठुलो हो त फेरि। यो दुईटा सानो पाडा हो, दुईटा सानो पाडालाई 40,000 भन्नुभएको छ यहाँ हाम्रो भाइले। भने यो भैँसीलाई कति हो? यो भैँसीलाई 45, यो थारो हो। अनि यसलाई, यो पाडालाई, यसलाई 15,000, यो पाडीलाई 15,000। ल साथीहरू, सानो पाडी एकदम पाल्न लागेको, मैले लैजाऊँ कि जस्तो लाग्यो यार, मलाई पाल्न भयो रहेछ यार एउटा पाडी। 15,000 हो। ओहो ल साथीहरू है, राम्रो रहेछ। ल अब भने यसरी यो बजार लागिरहेको छ साथीहरू। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको एउटा लाइकले यो भिडियो धेरै व्यापारीहरूसम्म पुग्नेछ र धेरै किसान मित्रहरूलाई थाहा हुनेछ कि यहाँ बजार लाग्नेछ भनेर। र सके जतिको सेयर पनि हानिदिनु होला यो भिडियोलाई साथीहरू। अब भने म भिडियोको अन्तिम अन्तिमतिर छु। यो बजारलाई मैले सर यसरी रेट मैले धेरैको सोधिसकेँ साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको होला। यतातिर भने यसरी छ, सस्तो सस्तो पाडाहरू राँगाहरू बिकिरहेछ। यो बजारबाट आफ्नो फार्मसम्म घरसम्म पुरै नेपालमा लैजान सकिन्छ। यसको लैजाने सिस्टम भनेको हल्का यहाँ भेटनेरी कागज बनाउनु पर्ने हुन्छ साथीहरू, हल्का थोरै चार्ज तिर्नुपर्ने हुन्छ थोरै बजार व्यवस्थाको समितिको हिसाबले। त्यसपछि तपाईँले नेपालभरि जहाँ पनि लैजान सक्नुहुन्छ बिन्दास कागज बनाएपछि। त्यसले गर्दाखेरि यसरी ल हेर्नु साथीहरू, यो ट्रकहरू छ, यो ट्रकहरूमा सबै नेपालभरि जाने हो। यो भैँसी लोड भएर बेचिसकेपछि यसरी सरल हेर्नु यसरी छ। ल साथीहरू, सबैजनालाई धन्यवाद। यो भिडियोमा यति नै। अब अर्को भिडियो लिएर फेरि पनि आउनेछु।
सबैजनालाई धन्यवाद। जय नेपाल।